बिचमा पर्छ भन्नुको मतलब के त भन्दाखेरि 16 प्लस अघिल्लो चाहिँ 50th पोजिसनको भनेको 16 होस् अनि के 26 पोजिसन भनेको चाहिँ 20 हो, त्यो दुइटाको एभरेज निकाल्दा 18 भयो। अघि म्याडमले भने जस्तै गर्ने हो भने पनि 16 प्लस 0.5 अनि ब्राकेटमा 20 माइनस 6 भन्नु पनि आखिरमा के हो त भन्दाखेरि यही जुन एभरेज निकाल्ने कुरालाई अलिकति फरक ढङ्गले गर्नुभएको छ। आखिरमा कुरा के हो त भन्दाखेरि एउटै हो। अब यसबाट के देखियो भन्दाखेरि यदि एन भनेको नम्बर अफ फ्रिक्वेन्सी अथवा total number of frequency n भनेको चाहिँ नेगेटिभ के अरे अड नम्बर छ भने n plus 1 by 2 नै हुने भयो। यदि त्यो एन भनेको इभेन छ भने त्यो अवस्थामा के गर्नु पर्यो भन्दा एन बाई टू टर्म र एन बाई टू प्लस वान हो है, एन प्लस वान बाई टू होइन कि एन बाई टू अनि प्लस वान टर्मको चाहिँ एभरेज निकाल्यो। जुन हामीले यहाँ माथिपट्टि यहाँले देख्नु भएको छ 16 प्लस 20 by 2 भनेको n plus one n by two term भयो। अनि यो 20 भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ n by two plus one पोजिसनको value हो। अनि यो दुइटाको चाहिँ हामीले एभरेज निकाल्यो। यसैलाई हामीले के गर्यौँ भन्दाखेरि चाहिँ फर्मुलामा चाहिँ यदि इभेन छ भने यस एक ढङ्गले गर्ने, यदि अड छ भने अर्को ढङ्गले गर्ने। अब यो तरिकाले चाहिँ हामीले गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ आफ्नो राय हो। अब हामीले अहिलेसम्म चाहिँ स्कुलमा सामान्यतया यस्ता खालका चाहिँ समस्याहरू ठ्याक्क चाहिँ सिएफ र एन बाई टू भने एन प्लस वान बाई टू भनेको ठ्याक्कै के अरे एकै ठाउँमा एन बाई टू जस्तो यो अहिले जुन हाम्रो 50 हुँदाखेरि चाहिँ 50 प्लस 1 बाई 2 गर्दा 25.5 आयो। अनि त्यो जुन लास्ट पोजिसनमा 25 र भन्मा परेन, 26मा त्यो होइन अथवा त्यस्तो डेसिमलमा आयो भने के गर्ने, यस्ता खालका समस्याहरू चाहिँ अलिक कमै मात्रामा आएका थिए। जस्तो तपाईँले यो अघिल्लोमा हेर्नुभयो भने 21 र चाहिँ 20को बिचमा पर्छ भनेको 25 र 26को चाहिँ एभरेज निकाल्यो। त्यो 21देखि 28सम्म सबैको भ्यालु के हो त भन्दा 16 16 16 हो। 21औँ पोजिसनको नि 16 हो, 22औँको नि 16 हो। अब हाम्रो चाहिँ 25को नि 16 हो, 26को नि 16 हो। अनि 16 र 16को एभरेज निकाल्दाखेरि 16 हुन्छ। त्यसले गर्दा यसमा चाहिँ हामीलाई खासै त्यो एभरेज निकाल्नुपर्छ भन्ने कुराको चाहिँ कुरामा हामी कन्सन्ट्रेट हुन सकेनौँ अथवा गर्नु परेन। किन भन्दाखेरि 25औँ र 26औँ पद दुइटै एउटै हुँदाखेरि त्यसको एभरेज त एउटै आउँछ भने त्यस्तै खालको चाहिँ अर्कोमा चाहिँ के भयो भन्दाखेरि 25औँ भनेको माथिल्लो चाहिँ श्रेणीमा पर्यो अनि 26 भनेको तल्लोमा, यसरी चाहिँ अघिल्लो र तल्लोको बिचमा पर्छ भने त्यो अवस्थामा हामीले चाहिँ एभरेज निकाल्नुपर्छ भन्ने कुरा चाहिँ यहाँहरूसँग मैले चाहिँ अब यो मैले यहाँहरूलाई चाहिँ सिकाएको भन्दा पनि आफूले चाहिँ जब त्यो चाहिँ सुरुमा मैले भने जुन फोटो चाहिँ साथीले पठाउनु त्यसपछि खोज्दै जाँदाखेरि यो कुरामा चाहिँ मैले आफ्नो राय चाहिँ यहाँहरूसम्म चाहिँ पेस गरेँ। अब अघि सरले जिरो के भन्ने सर हुनुहुन्थ्यो, उहाँले मेरै हो दुइटै तरिका ठिक हो भनेर चाहिँ जानुभएको छ। उहाँ अन्त्यसम्म बस्दिएको भए अझै राम्रो हुन्थ्यो। अब मध्यिका भन्ने अब यसमा के हो त भन्दाखेरि यदि चाहिँ 30देखि 40 लिने कि 40देखि 50 लिने भन्ने भयो, दुइटै लिँदाखेरि के हुन्छ भन्दाखेरि उत्तर चाहिँ 40 नै आउँछ। अब यहाँ चाहिँ मेन क्लु के छ भन्दाखेरि हेर्नुहोस् है, जुन यो सर्कल गरेको छ त्यसमा चाहिँ एन बाई जुन यदि हामीले इन्टरभल 30 टु 40 लियौँ भने, यदि इन्टरभल 30 टु 40 लियौँ भने त्यो बेलामा के हो त भन्दा जुन त्यो सिएफ भनेको 20 हुन्छ, के अरे सिएफ भनेको 18 हुन्छ, अनि एन बाई टू भनेको 20 भयो, एफ भनेको चाहिँ के भयो भन्दा 2 भयो। यो 20, 18 र 2को रिलेसन हेर्नुभयो भने 18मा 2 जोडेर 20 भएको भनेपछि 20मा 18 घटाउँदा 2 हुन्छ। अनि त्यसलाई फेरि 2ले एफले भनेको 2 नै भयो, त्यसको फ्रिक्वेन्सी 2ले भाग गर्दा जहिले पनि के हुन्छ भन्दा 1 हुन्छ। अनि त्यो 1लाई इन्टरभलले चाहिँ मल्टिप्लाई गर्दा इन्टरभल हुन्छ भनेपछि लोवर लिमिटमा इन्टरभल जोड्दाखेरि के आउँछ, त्यो इन्टरभलको अप्पर लिमिट आउँछ। यदि तपाईँ चाहिँ सेकेन्डमा जानुभयो भने 40देखि 50सम्म लिनुभयो भने त्यो अवस्थामा के हुने भयो भन्दाखेरि एन बाई टू भनेको 20 भयो, हामी त 40देखि 50 सिएफ भनेको 20 हुन्छ। अनि 20 माइनस 20 त्यो त सधैँ त्यो एन बाई टू र सिएफ त एउटै अङ्क आउँछ। अनि एउटै अङ्क आउँदाखेरि के एउटै सङ्ख्या आउँछ, एउटै सङ्ख्या आउँदा त्यसको चाहिँ डिफ्रेन्स भनेको के हुन्छ, 0 हुन्छ। अनि जिरोले जुनसुकै सङ्ख्यालाई गुणन गर्दा पनि 0 हुने भएको हुनाले त्यो लोवर लिमिटभन्दा पछाडिको सबै भ्यालु के हुन्छ, 0 हुन्छ। अनि त्यो अवस्थामा चाहिँ त्यसको भ्यालु के हुन्छ, 40 हुन्छ। अब यस्तो भयो भने कुनलाई ठिक मान्ने त? अब एउटा चाहिँ के हो त भन्दाखेरि यदि तपाईँहरूले 30 टु 40लाई ठिक हो भनेर चाहिँ यदि गर्नुहुन्छ भनेदेखि त्यहाँ 40 पऱ्यो। अघि नै साथीहरूले भन्नुभएको छ 40 भनेको अप्पर लिमिट हो, अप्पर लिमिट त्यसमा पर्दैन, त्यसले गर्दाखेरि चाहिँ त्यसलाई मान्नु हुँदैन। अनि हामी कहाँ जानुपर्छ भन्दा 40 टु 50 जानुपर्छ भन्ने छ। अब त्यो 40 टु 50 गर्दा नि आउने त 40 नै हो। त्यसले गर्दाखेरि अब मेरो चाहिँ एउटा राय के हो भन्दाखेरि यदि एन बाई टू र कन्टिन्युस सिरिजमा एन बाई टू र सिएफ भनेको एउटै भ्यालु आउँछ भने, सिएफमा भएको नम्बर नै यहाँ के अरे एन बाई टू भन्ने आउँछ भने त्यही इन्टरभलको अप्पर लिमिटलाई नै हामीले चाहिँ मध्यिका सिधै फर्मुला नलगाइकन सिधै मध्यिका इक्वल टु 40 भनेर अथवा अप्पर लिमिट त्यो जुन एन बाई टू आउँदाखेरि जुन इन्टरभलमा आउँछ त्यही इन्टरभलको चाहिँ सिधै चाहिँ अप्पर लिमिटलाई हामीले चाहिँ के अरे मध्यिका मानिदिँदा के हुन्छ, यो मेरो सरहरू सर म्याडमहरूसँग प्रस्ताव मात्र हो है। किन भन्दाखेरि तपाईँले चाहिँ 30 टु 40 लिनुभयो भने पनि 40 नै आउँछ, 40 टु 50 लिनुभयो भने नि 40 नै आउँछ। अब एउटा इन्टरभल 30 टु 40 लियो भनेदेखि 40 आयो भने 40 त त्यहाँ पर्दैन भन्ने खालको एउटा चाहिँ हामी चाहिँ लजिक दिन त सक्छौँ। तर चाहिँ 40 यदि त्यहाँ पर्दैन भन्यो भने फेरि हाम्रो इन्टरभल चाहिँ 10 चाहिँ हुँदैन। किन भन्दाखेरि 40 त्यहाँ पर्दैन भनेदेखि 40 पोइन्ट भन्दा थोरै कम भनेको त्योबाट 30 घटाउँदा त 10 त आउँदैन, 10 भन्दा थोरै कम आउँछ। अब हामी इन्टरभल 10 मान्ने हो भनेदेखि चाहिँ त्यो अवस्थामा चाहिँ हामीले सिधै चाहिँ के अरे जुन एन बाई टू र सिएफ एउटै आएको छ त्यही इन्टरभलको अप्पर लिमिटलाई हामीले चाहिँ मध्यिका हो भनेर मान्यौँ भने फर्मुला नलगाइकन यदि बच्चाले अथवा हामीले चाहिँ पढाउँदाखेरि सिधै एन बाई टू र सिएफ भनेको एउटै आयो भनेदेखि त्यो अवस्थामा चाहिँ कन्टिन्युस सिरिजमा सिधै चाहिँ त्यो एन बाई टू भ्यालु बराबरको जुन सिएफ हुन्छ त्यसको चाहिँ इन्टरभलको चाहिँ अप्पर लिमिटलाई मानिदिने हो भन्ने हिसाबमा गयौँ भने अलिक सहज हुन्छ कि भन्ने चाहिँ मेरो चाहिँ आफ्नो राय हो। अब मैले चाहिँ मेरो प्रस्तुति सकेँ, यति नै हो होइन। अब हामीले अघि जस्तो अप्पर लिमिटबाट गर्नुभयो भने पनि यसको उत्तर चाहिँ के हुन्छ भन्दा त्यही 40 नै आउँछ।
रामचन्द्र सर, रामचन्द्र सर,
हेर्नुहोस् है, यदि अप्पर लिमिट चाहिँ 40देखि 50सम्मको लिनुभयो र अप्पर लिमिट 50बाट गर्नुभयो भने पनि तपाईँको के आउँछ भन्दाखेरि 40 नै एन्सर आउँछ। अब मेरो चाहिँ प्रस्तुति मैले सकेँ। अब सरहरूको डिस्कसनको पाटो चाहिँ यो त विषय उठान मात्र, अब सरहरूले सुरु गर्न सक्नुहुन्छ है।
मैले रामचन्द्र सर एउटा प्रश्न राखेँ है सर।
हस् हस्
अब हजुर त जापान बसेर स्टडी गर्दै गर्नुभएको रहेछ होइन, हामीले पनि अब विभिन्न चरणमा यस्ता खालका प्रब्लमहरूमा चाहिँ डिस्कसन गर्ने गरिँदै आइरहेको थियो सर होइन। अनि त्यसपछि इन्टरनेसनल प्र्याक्टिसमा के छ, अब जस्तो हामीले अहिलेसम्म त एसपी गुप्ताको किताबलाई चाहिँ इन्डियन राइटर एसपी गुप्ताको किताबलाई चाहिँ फलो गर्ने गरिएको पाइन्छ भन्नुहुन्थ्यो हामीलाई युनिभर्सिटीमा सरहरूले।
हजुर।
अनि हजुर तपाईँ इन्टरनेसनल लेभलमा स्टडी गर्दै हुनुहुँदो रहेछ भनेपछि इन्टरनेसनल प्र्याक्टिस पनि त्यस्तो क्लियर अथवा इन्टरनेसनल बुकहरूमा त्यस्तो क्लियर कुरा लेखिएको कहीँ केही भेटिन्न सर।
अब यस्तो छ सर, अब के छ भन्दाखेरि अब यहाँले इन्टरनेट अथवा युट्युबहरूमा खोज्नुभयो भने धेरै साथीहरूले के भन्नुभएको छ, यस्तो एन बाई टू भन्ने चाहिँ ठ्याक्क सिएफमै आउने अथवा जुन अहिले तपाईँहरूले स्क्रिनमा देख्नु भएको छ यस्तो खालको समस्या आयो भने उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि त्यो सिएफ एन बाई टू भनेको जति भ्यालु आउँछ त्योभन्दा अलिकति माथिल्लो लिने भनेर उहाँले त्यो खालको लजिक दिनुभएको छ है। त्यो खालको लजिक दिनुभएको छ। त्यो हिसाबले जाँदाखेरि 40 टु 50 भन्ने चाहिँ हामीले लिन्छौँ। अब कुरा के हो भन्दाखेरि अहिलेसम्म हामीले गरेको चाहिँ कुरा त के हो भन्दा 30 टु 40 पनि लिएर गर्ने गरेको हो, हाम्रो प्र्याक्टिस त त्यही नै हो। सामान्यतया यस्ता खालका समस्या हाम्रा टेक्स्ट बुकमा छैनन् स्कुलसम्मको। अनि हामीले यदि गर्नै पर्यो भने पनि अब यही छलफलकै क्रममा पनि अघि पनि केही साथीहरूले एक नम्बरको सोल्युसनलाई चाहिँ हामी यसो गर्छौँ भन्नुभएको छ, कतिले चाहिँ दुई नम्बरको गर्छौँ भन्नुभएको छ। अब यदि हामीले त अब इन्डक्सनबाट हामीले फर्मुला लगाउने हो नि त होइन, फर्मुला डिराइभ गर्ने भनेको त इन्डक्सनबाट हो। यदि तपाईँले जति पटक पनि गर्नुभयो भने एन बाई यो जुन मैले सर्कल लगाएको छु त्यसको चाहिँ अघिल्लो एक नम्बरकोमा त्यो बराबर त्यो सर्कलभित्रको भ्यालु भनेको 1 हुन्छ, पछाडिको सर्कल भनेको चाहिँ को भ्यालु भनेको 0 हुन्छ। अनि अप्पर लिमिटमा चाहिँ त्यो 0 जोड्दाखेरि चाहिँ अप्पर लिमिटै हुने भयो होइन, भनेको अघिल्लो पछिल्लो श्रेणीको अप्पर लोवर लिमिट भनेको अघिल्लो श्रेणीको अप्पर लिमिट हो। भनेपछि दुइटैमा के भयो भन्दाखेरि एन्सर 40 भयो। अब जुनसुकै खालको यस्तो खालको चाहिँ एन बाई टू चाहिँ ठ्याक्क आउने खालको हिसाब जुनसुकै गर्नुभयो भने पनि तपाईँले चाहिँ अप्पर लिमिट र लो के अरे 30 टु 40 अथवा 40 टु 50 यो खालको चाहिँ इन्टरभल लिनुभयो भने तपाईँको चाहिँ जुनसुकै अवस्थामा पनि एन्सर के हुन्छ भन्दा एउटै आउँछ। अनि त्यो हो भने पटक पटक क्यालकुलेसन गर्ने झन्झट किन गर्ने? यदि त्यो हो भने इन्डक्सन लगाएर हामी सिधै चाहिँ यदि एन बाई टू र सिएफ भनेको एउटै हुन्छ भने किन हामी चाहिँ फरक के अरे सिधै नलेख्ने भन्ने मेरो कुरा, मेरो तर्क हो होइन सर। मेरो अब यो आधिकारिक धारणा भन्दा पनि मेरो आफ्नो व्यक्तिगत धारणा हो। अब धेरै चाहिँ साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि अहिले पछिल्लो समयमा देखिएको भनेको 2 नम्बरलाई चाहिँ उहाँहरूले चाहिँ मान्यता दिनुहुन्छ। यदि एन बाई टू र सिएफ ठ्याक्कै एउटै आउने भयो भने त्योभन्दा एक स्टेप माथिको चाहिँ हामीले हेर्नुपर्छ भनेर उहाँहरूले 40मा गएको देखिन्छ सर। अब यो 3 नम्बरको खालको सोलुसन अप्पर लिमिटबाट गर्ने सोलुसन अहिलेसम्म हामीले चाहिँ प्र्याक्टिस चाहिँ गरेका छैनौँ होइन सर। तर चाहिँ प्र्याक्टिस गर्दाखेरि पनि त्यसबाट पनि समस्या समाधानमा चाहिँ के अरे सोलुसनमा फरक चाहिँ आउँदैन, जति आउनुपर्ने त्यति नै आउँछ। अब यो अप्पर लिमिटको चाहिँ अघि भने जस्तै जुन 1 नम्बरमा चाहिँ 40 त त्यसमा पर्दैन नि, तपाईँले 40 उत्तर निकाल्नु, 30 टु 40मा चाहिँ 40 त पर्दैन नि भने जस्तै तपाईँले चाहिँ यसमा जानुभयो भने अप्पर लिमिटबाट गर्दा अप्पर लिमिट त त्यहाँभित्र पर्दैन, त्यसो भने त्यसबाट लिएर किन घटाउने भन्ने खालको तर्क चाहिँ तपाईँले गर्न सक्ने अवस्था चाहिँ रहन्छ। अब त्यो गर्ने बेलामा फेरि के हुन्छ भन्दा आई भनेको 20 हुन्छ भन्ने कुराको चाहिँ ग्यारेन्टी तपाईँले त्यो खालको तर्क चाहिँ दिनुपर्छ। किन भन्दा हामीले अप्पर लिमिट त्यहाँ पर्दैन भन्ने बित्तिकै त्योभन्दा अलिकति कम हुने बित्तिकै त्यसको र 30 त्यो लोवर लिमिट घटाउने बित्तिकै त 10 त आउँदैन। सरहरूको अरू केही छ सर म्यामहरूको?
सर, मलाई एउटा कुरा।
आरसी सर नमस्कार, मेरो एउटा सानो कुरा सोधौँ है सर।
ए हस्, सोध्नु न सर।
हेलो, यो के सर, यो सरको यो अरू कुरामा त सबै ठिकै थियो, मिसिङ फ्रिक्वेन्सी मिसिङ गरेर सोधेको केसमा सर यो वानबाट गर्दा नमिलेको पाइए सर, कहिलेकाहीँ कहिलेकाहीँ प्रायः वानबाट मिल्दैन, टूबाटै गर्नुपर्ने भेटियो।
हजुर।
त्यो कस्तो हो पनि अब त्यो मैले त्यो।
ए सर, अब तपाईँले जस्तो मिसिङ फ्रिक्वेन्सी भन्नुभयो भने त्यसमा त तपाईँले भेरिएबल राख्नुहुन्छ,
हजुर हजुर हजुर, भेरिएबल राखिन्छ।
अनि भेरिएबल राखेपछि तपाईँले चाहिँ एन बाई टू पद भन्दा तपाईँको एब्सोल्युट भ्यालु त तपाईँले पाउनुहुन्न नि त। जस्तो कि तपाईँले चाहिँ 2 भन्ने ठाउँमा यक्स राख्नुभयो भने यो भनेको त कति हुने भयो, 38 प्लस यक्स हुने हो। अनि 38 plus x by 2 भनेको त तपाईँको ठ्याक्क त्यो भ्यालु भनेको सी।
होइन के भन्न खोजेको यस्तो 40 त्यो बेलामा होइन, 40लाई मिडियन भनेर दियो,
हजुर
मिडियन 40 दियो, अनि त्यसपछि मिसिङ फ्रिक्वेन्सी सोध्यो के यही क्वेसन हो भने, अनि हामी चाहिँ यो 30-40 नराखेर 40-50 राख्दा मिल्ने, 30-40 राख्दा नमिल्ने पाइयो क्या सर।
हजुर, जस्तो तपाईँले भन्न खोजेको यक्स 2 भन्ने ठाउँमा यक्स भयो होइन सर? सुन्नुभएको छ मलाई?
भनौँ न यहीँ कतै यक्स दियो, सुन्दैछु सर।
हजुर,
जस्तै यहाँ कतै मिसिङ फ्रिक्वेन्सी दियो अनि मिडियन 40 दियो के,
जस्तो हजुर
मिडियन 40 दियो। अब हामी त पहिले 40 दिने बित्तिकै median lies in the class भनेर यहाँ भन्ने कि यहाँ भन्ने भन्ने कुरा हुँदा यदि कहीँ यहीँ भन्न त मिलेन, यहाँ भनेर गर्दा अब हिसाब गर्दा पनि मिल्दैन नि सर, यहीँबाट गर्नुपर्छ 40-50बाट।
हजुर, होइन एकचोटि हेरौँ सर, तपाईँलाई यदि अप्पर लिमिट र लोवर लिमिटमै पर्ने गरी चाहिँ अघिल्लो श्रेणीको अप्पर लिमिट र तल्लो श्रेणीको लोवर लिमिट नै ठ्याक्क त्यही नै मिडियन आउने गरी दिएको छ भने अब मैले ठ्याक्क गरेको छैन, अहिले तपाईँलाई कन्फिडेन्टली त्यही आउँछ भन्न सक्ने अवस्था त छैन, किनभने मैले प्र्याक्टिस गरेको छैन होइन सर। तर यदि त्यस्तो दियो भने पनि हामीले चाहिँ उत्तर चाहिँ के अरे यो तल्लोबाट गर्दाखेरि पनि मिल्छ होला जस्तो चाहिँ मलाई लाग्छ। तर मैले चाहिँ नगरेको हुनाले ठ्याक्क तपाईँलाई चाहिँ यही नै उत्तर हो भनेर भन्न सक्ने अवस्था भएन। यदि भेरिएबल नदिकन यदि यसरी दियो भनेदेखि चाहिँ
यसरी दिए त भयो, यहाँ भेरिएबल दिने अनि 40लाई मिडियन भन्ने गर्दा चाहिँ सेकेन्डबाट मात्रै मिलेको पाइयो, फर्स्टबाट नमिलेको पाइयो सर। मेरो अनुभव।
ध्रुव सरको प्रश्न।
सर हजुरले फर्स्ट सेकेन्ड थर्ड गर्नु भएको छ नि, फर्स्ट सेकेन्ड थर्ड गर्नु भएको छ नि।
हजुर
अहिले सरले भन्नुभएको चाहिँ यफको भ्यालु कहीँ कतै यक्स कहीँ मिसिङ हुँदाखेरि पहिलो जुन 30देखि 40 भन्ने इन्टरभल राखेर गर्दा चाहिँ मिल्दैन। मैले पनि गरेको छ सर, यो नमिलेकै हो।
हजुर
सेकेन्ड नै मेथड हामीले अप्नाउनु पर्छ।
होइन सर, सर म्याडम
थर्ड त हामीले अहिलेसम्म प्र्याक्टिस गरेकै छैनौँ सर,
हजुर,
अनि सेकेन्ड नै गर्नुपर्छ।
तपाईँले मिलेन भन्नुभयो के?
सुन्नु म्याडम, तपाईँले मिलेन भन्नुभयो, के को आधारमा मिलेन भन्नुभयो? तपाईँले उत्तर मिलाउने होइन, प्रोसेस दिने हो कि? तपाईँले त्यो दुविधा खालको क्वेसन निकालिने होइन विद्यार्थीलाई। तपाईँले कन्सेप्ट दिनुभयो, उत्तर मिल्ने कुरो नगरौँ कि म्याडम?
होइन सर, यस्तो भन्न खोजेँ सर। सर सुन्नु न, के भन्दाखेरि होइन,
उत्तर मिल्ने कुरो नगरौँ, उत्तर मिलाउने कुरो नगरौँ।
उत्तर मिल्ने कुरै होइन। जस्तै फ्रिक्वेन्सी भनेको त नम्बर हो नि त सर, नम्बर त पोइन्टमा आउँदैन होइन। अब जस्तै इन्टरभल 30देखि 40 भन्दाखेरि जस्तै अघि सरले उठाउनु भएको क्वेसन चाहिँ के थियो भन्दा मेडियन 40 दियो अनि फ्रिक्वेन्सी मिस दियो भनेदेखि हामीले कहाँ लिने त?
दिदी मैले
30देखि 40 त लिएर मिल्दैन एन्सर भन्न खोज्नु भएको सरले, मैले नि त्यही भने हो सर।
मैले आन्सर मिल्दैन
40 पर्छ।
मलाई यसमा राख्नु मन लागेको एउटा कुरा के
यस्तो
आन्सर
साथीहरू, 30देखि 40सम्म र 40देखि 50सम्मको इन्टरभलमा हामीले जुनसुकै क्लास इन्टरभलको पनि लोवर लिमिट चाहिँ त्यसमा राख्छौँ। जस्तो 30देखि 40मा 30 चाहिँ पर्छ, 40 चाहिँ त्यो क्लास इन्टरभलमा पर्दैन, किनभने हामीले इन्डिभिजुअल
40 पर्दैन।
हामीले बुझ्यो नि त्यही हो,
डाटाबाट कन्टिन्युस डाटामा डाटा कन्भर्ट गर्दाखेरि हामीले 30लाई चाहिँ त्यो इन्टरभलमा लेख्ने गरेका छौँ, 40लाई चाहिँ त्यहाँ काउन्ट गर्दैनौँ।
होइन, यस्तो सर सुन्नु सर, म भन्छु सर,
तर 40 टु 50मा पनि 40लाई काउन्ट गर्छौँ, 50लाई काउन्ट गर्दैनौँ। जसो मेडियन 40 दिएको बेलामा त 40 टु 50मा त पर्यो नि, 30देखि 40 त लिनै पाइएन नि।
होइन
यो पो
हो त्यही भने
मैले
हो त मेरो बुझाइ त।
हो सर।
भनेको कुरो सुन्नु त सर, तपाईँले
त्यही भएर एक नम्बरको त डिस्कसन नै भएन नि, एक नम्बरको इन्टरभल 30देखि 40 लिन पाइन्छ भन्ने कुरा त यो कुराले त खारेज गरिदियो यहाँ।
सर होइन सर, म तपाईँलाई एउटा कुरो भन्छु सुन्नुहोस्। स्कुल लेभल भनेको लोवर लिमिट इन्क्लुसिभ मेथड छ हरेकमा, हेर्नुहोस् लोवर लिमिट इन्क्लुसिभ। जस्तै तपाईँले इन्डिभिजुअल सिरिजमा 20 आयो भने तपाईँको त्यो थर्ड रोमा चाहिँ तपाईँको काउन्ट गर्नुहुन्छ। किन भन्दा स्कुलको कोर्स नै के छ भने लोवर लिमिट इन्क्लुसिभ मेथड छ। त्यसैले तपाईँले मिल्यो मिलेन कसले भन्यो तपाईँलाई मिलेन भनेर? कसैले नि भने होइन, तपाईँले आफूले आफूलाई मिलेन भने हो। तपाईँले के गर्नुभयो, लोवर लिमिट इन्क्लुसिभ मेथड सिकायो भनेपछि स्कुलमा त्यही गर्नुभयो, अनि त्यो अनुसार गर्नुभयो र उसले त्यही अनुसारको किताबको आन्सर बनाइदिए, अनि मिल्यो भन्नुभयो, अनि मिलेन भन्नुभयो। हामीले नलेज दिने कुरोमा दुइटै मेथड सिकाउनुहोस्। अहिले भन्नुभयो नि तपाईँले 30 गर्ने भने नि इन्टरभल 10 हुँदैन, 40 गर्ने भने इन्टरभल 10 हुँदैन। त्यसैले हाम्रो स्कुलको करिकुलम भनेको लोवर लिमिट इन्क्लुसिभ भन्ने मेथड छ। त्यसैले मिलेन कसैले पनि भएन म्याडम, तपाईँले गरेको कुरो म त मिल्यो भन्छु। तपाईँले माथिलाई राखेर सिकाउनु भयो एक्सलेन्ट विद्यार्थीलाई, त्यो पनि मिल्यो, तललाई राखेर सिकाउनु भयो त्यो पनि मिल्यो। त्यो एक्सेप्सनल केसहरू विद्यार्थीहरू एकदम टाठो विद्यार्थीलाई, एक्सलेन्ट विद्यार्थीलाई नलेज दिने हो। त्यसैले यो मिलेन भन्दै तपाईँले जुन गरे पनि मिल्यो भन्छु म चाहिँ, तपाईँलाई कसले मिलेन भनेर।
पुरुषोत्तम सर एकछिन म त्यहाँ क्लियर गरेँ। सुन्नु न, म्याडमले भन्नुभएको कुरो ठिक छ, माथिल्लोबाट मिलेन तल्लोबाट ठिक छ भनेर भन्नुभयो। त्यो हामीले नलेज दिँदाखेरि पनि त माथिल्लो ठिक होइन नि त, तल्लो ठिक हो नि त, 40-50 ठिक हो नि त। त्यसले गर्दा म्याडमले माथिल्लो मिलेन भन्नुभयो, त्यो ठिक हो। नलेज हाम्रो नलेज अनुसार विद्यार्थी जनरलाइज गर्दाखेरि त माथिल्लो बेठिक हो, तल्लो ठिक हो। त्यसले गर्दा तल्लो गर्दाखेरि ठिक हो, तल्लै ठिक हुन्छ।
मैले बुझेको एसटी गुप्ताको किताबमा सर हामीले इन्टरनेसनल प्र्याक्टिसलाई हेर्ने हो।
अहिले त मलाई पनि बोल्न मन लाग्यो सर। नमस्कार।
इन्टरनेसनल प्र्याक्टिसलाई हेर्दाखेरि के मैले भेटेको छु भन्दा मेडियन इक्वल टु के अरे just greater than n by 2 th item भनेको छ क्या sir. Median equal to just greater than n by 2 th item भनेपछि n by 2 जति आउँछ त्यसको जस्ट ग्रेटर देन भनेको छ क्या सर। n by 2 को जस्ट ग्रेटर देन भनेपछि त्यहाँ 20 आउँदा 20 भन्दा माथिल्लो चाहिँ जस्तो 21 अथवा 20 जस्ट ग्रेटर देन भनेपछि 21 पोजिसनमा चाहिँ पर्छ भन्ने हो सर मेरो बुझाइ चाहिँ। मैले बुझाइ भन्दा पनि मैले त्यो किताबमा चाहिँ त्यो भेटाएको थिएँ कि sir, just greater than n by 2 th item.
ठिक छ नवराज सर, जस्तै अहिले पुरुषोत्तम सरले भन्नुभयो नि, जस्तै 40जना विद्यार्थीलाई चाहिँ उभ्याउँदाखेरि बिचमा ल्याउने पर्ने विद्यार्थीले ल्याएको चाहिँ नम्बर भनेपछि त यहाँ त 20औँ नम्बर 21औँ नम्बरमा पर्ने मान्छे खोज्न पर्यो नि। त्यो भनेको त अब त्यो गर्दाखेरि पनि माथिल्लोमा जाने भइहाल्यो नि सर।
होइन त्यही त माथिल्लोमा जाने भयो, त्यही भएर जस्ट ग्रेटर देन भनेपछि माथिल्लोमा जाने हो कि भन्ने चाहिँ।
अब
हाम्रो प्र्याक्टिस त्यही हो सर, हाम्रो प्र्याक्टिस त्यही।
अब अलिकति
अनि रामचन्द्र सर हुनुहुन्छ भने मलाई अघि नैदेखि एउटा क्वेसन सोध्नु मन लाग्यो, मैले धेरै नै फोरममा उठाएको र मलाई अहिलेसम्म चित्त नबुझेको एउटा क्वेसन छ।
हजुर
सर हुनुहुन्छ?
हजुर हजुर सुन्दैछु सर।
इन्डिभिजुअल डाटा हामीलाई दियो र इन्डिभिजुअल डाटालाई हामीले कन्टिन्युस डाटामा बनाउनु पर्ने छ। क्वेसनमा दिँदाखेरि कसरी दिन्छ भने 10 इन्टरभल राखेर चाहिँ दिएको इन्डिभिजुअल डाटालाई कन्टिन्युस डाटामा रूपान्तरण गर भनेर दिएको हुन्छ सर।
हजुर।
त्यस्तो बेलामा कन्टिन्युस डाटा बनाउने जापानको प्र्याक्टिस के छ? अब यहाँ त यसरी यसरी गर्दा हुन्छ, यसरी यसरी गर्दा हुन्छ भन्ने छ। अघि हुन त यहाँ जे गर्दाखेरि पनि अब विद्यार्थीले लजिक पेस गर्यो, लजिक पेस गरेपछि विद्यार्थीको लजिकलाई सम्मान गर्नुपर्छ, ठिक छ, बेठिक छ भन्न पाइन्न, योभन्दा तुलनात्मक रूपमा यो ठिक छ भनेर सोच्नुपर्छ भन्ने तरिकाको अहिले त्यस्तो खालको स्कुलिङ आइसक्यो। त्यो कुरालाई एकातिर राखेर अघि सरले पनि यहाँ अर्को सरले पनि भन्नुभयो, तपाईँले जुन गरे पनि ठिक छ, बच्चाले एउटा कन्सेप्ट लगायो भन्ने कुरालाई त्यो पनि अब सम्मान गरौँ, त्यो कुरा नै हामीले अहिले महसुस गर्नुपर्ने भनेर नयाँ अवधारणा आएको छ। र पनि प्र्याक्टिसमा, एक्चुअल प्र्याक्टिसमा चाहिँ के छ हजुरबाट जान्न चाहेँ।
ए धन्यवाद हाम्रो प्रश्न गर्ने साथीलाई। अब साथीहरूले अहिलेसम्म यो जुन इन्टरभलको कुरा गर्दाखेरि यो के अरे 40 to 50 नै ठिक हो भन्ने कुरा चाहिँ गर्नुभएको छ, त्यसलाई मैले गलत भनेको छैन, त्यो नै ठिक हो। अब हामीले सुरुमा चाहिँ के गर्थ्यौँ भन्दाखेरि 20 आयो भनेदेखि चाहिँ त्यही 30देखि 40 लिएर गर्दाखेरि पनि 40 उत्तर आउने, अनि 40देखि 50 लिँदाखेरि पनि 40 उत्तर आउने, अनि यो दुइटैमा 40 आएपछि अनि के भयो भन्दाखेरि तपाईँले यो पहिलो तरिकाले गरेर 40 मान्ने हो भने त्यो 40 त त्यो 30देखि 40को इन्टरभलमा पर्दैन नि त भनेर क्रस क्वेसन गरिसकेपछि ए हो त यो त पर्दैन त 40 यसमा भन्छ। अब के गर्दाखेरि के जनरलाइज गर्यो भनेदेखि सबैलाई मिल्छ त भनेर अनि हामीले के भन्न थाल्यौँ भन्दाखेरि यदि त्यो हो भनेदेखि N/2 गरेको भन्दा एक स्टेप माथिको चाहिँ के अरे अङ्कलाई लिने भनेको जस्तो यसमा चाहिँ 20 भयो भने 21औँ स्थानको अङ्कलाई लिने भन्ने हिसाबले चाहिँ हामी कहाँ गयौँ भन्दाखेरि चाहिँ माथिल्लो इन्टरभलमा गयौँ। त्यो कुरामा चाहिँ दुविधा छैन। तर मेरो यो विषय उठान के मात्र हो भन्दाखेरि यदि अप्पर लिमिट र अघिल्लो श्रेणीको अप्पर लिमिट र पछिल्लो श्रेणीको लोवर लिमिट जुन सेम हुन्छ त्यो सेम भएकै अङ्क चाहिँ यदि मिडियन आउने हो भने, जस्तो अघि तपाईँले भेरिएबल दिने कुरामा गर्नुभयो, अहिले मैले प्र्याक्टिकल्ली एउटा हिसाब बनाएर पनि हेरेँ, गर्दाखेरि 30देखि 40 गर्दा यदि मैले गरेको हिसाब गल्ती छैन भने 30देखि 40 गरेर गर्नुभयो भने पनि त्यो उत्तर मिल्छ। तर कुरा के हो भन्दाखेरि मैले चाहिँ यदि N/2 र CF भनेको एउटै अङ्क आउँछ भने तपाईँ तल्लो र माथिल्लो इन्टरभल लिँदाखेरि चाहिँ उत्तर एउटै आउने भइसकेपछि अब हामी कुनमा पर्छ भनेर किन चाहिँ धेरै चाहिँ छलफल गर्ने, फर्मुलै नलगाइकन सिधै चाहिँ उत्तर लेख्न चाहिँ दिनुपर्छ भन्ने मात्र मेरो राय हो है। यहाँले भने जस्तो 2 नम्बरको चाहिँ ठिक हो, 1 नम्बरको गलतै हो, 1 नम्बर प्रयोग गर्नु हुँदैन भन्ने होइन कि यो चाहिँ एउटा छलफलको विषय हो। अब हामीले जति पटक गर्दाखेरि पनि यस्तै हिसाब जति पटक गर्दाखेरि पनि 1 नम्बरको तरिका र 2 नम्बरको तरिकाले गर्दाखेरि त उत्तर एउटै आयो। त्यसको मेन चुरो कुरा के छ भन्दाखेरि तपाईँलाई मैले त्यो ब्राकेटमा के अरे त्यो सर्कलमा राखेर देखाइसकेँ, त्यो चाहिँ 20 - 18/2 गर्दाखेरि सधैँ 1 हुन्छ। किन भन्दा तपाईँले त्यहाँ यदि अङ्क फरक राख्नुभयो भने त्यो भित्र पर्ने N/2 - CF/F भनेको सधैँ 1 हुन्छ। यदि 2 नम्बरबाट गर्नुभयो भने N/2 - CF भनेको सधैँ 0 हुन्छ, भनेपछि आउने भ्यालु त एउटै हो। त्यसले गर्दा यदि एउटै हो भने हामीले इन्डक्सनबाट 3-4वटा हिसाब यही तरिकाले गर्दाखेरि एउटै आउँछ भने किन चाहिँ फर्मुला लगाएर जानु पर्यो, किन चाहिँ त्यो गर्नु पर्यो, के अरे फर्मुला लगाएर चाहिँ फर्दर चाहिँ पहिले हामीलाई त्यसको उत्तर यति हो भन्ने कुरा थाहा छ भने किन चाहिँ त्यो गर्ने भन्ने एउटा पाटो हो। किन भन्दा सधैँ आउने उत्तर त त्यही नै हो। अब अर्को यो 3 नम्बरको कुरा के छ भन्दाखेरि यो नयाँ प्र्याक्टिस हो, यसरी माथिबाट आउँदाखेरि पनि हुन्छ है भनेर त यहाँहरूसम्म चाहिँ मैले एउटा चाहिँ नयाँ प्र्याक्टिस चाहिँ सेयर गरेँ। अब यसलाई चाहिँ हामीले अहिलेसम्म प्र्याक्टिसमा अथवा हाम्रो स्कुलमा चाहिँ प्रयोग गरिसकेका छैनौँ। अब यहाँ सरहरूले चाहिँ सर म्याडमहरूले थाहा पाइसकेपछि अब छलफल गर्नु होला, होइन यसरी नै गर्दा हुन्छ भनेर कुनै विद्यार्थीले गर्यो भने ए यसरी नै गर्दा हुँदो रहेछ है भन्ने हिसाबले त्यसलाई चाहिँ मान्यता दिनुहुन्छ होला भन्ने मलाई लागेको। अब एकजना सरले के भन्नुभएको छ भन्दा इन्डिभिजुअल सिरिजलाई कन्टिन्युस सिरिजमा चाहिँ लाँदाखेरि के गर्ने गरेछ भन्दा अब खासै साँच्चै भन्ने हो भनेदेखि चाहिँ इन्डिभिजुअल सिरिजलाई कन्टिन्युस सिरिजमा परिवर्तन गर्ने कुरा चाहिँ सिकाउने कुरा स्वाभाविकै हो, तर त्यो परिवर्तन गरेर मिडियन निकाल्ने कुरामा चाहिँ त्यो चाहिँ त्यति धेरै उपयुक्त होला जस्तो अब हाम्रो प्र्याक्टिस छ, अब मैले उपयुक्त होइन भन्न त मिलेन, तर के हुन्छ भन्दा त्यही चाहिँ डेटा हो इन्डिभिजुअल सिरिजमा चाहिँ निकाल्दाखेरि उत्तर एउटा आउँछ, त्यही डेटा हो हामीले कन्टिन्युस सिरिजमा परिवर्तन गर्दाखेरि चाहिँ त्यसको उत्तर अर्को आउँछ। यदि हामीले इन्डिभिजुअललाई डिस्क्रिटमा परिवर्तन गऱ्यौँ भने उत्तर एउटै आउँछ, तर यदि हामीले इन्डिभिजुअललाई चाहिँ डिस्क्रिट के अरे कन्टिन्युसमा परिवर्तन गऱ्यौँ भने त्यो अवस्थामा उत्तर के हुन्छ भन्दा फरक फरक आउँछ। अब एउटै समस्या हो, उत्तर फरक फरक आयो भने यसलाई के गर्ने भन्ने फेरि अर्को एउटा जिज्ञासा होला। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यसरी चाहिँ प्रश्न दिनु चाहिँ त्यति धेरै सान्दर्भिक हो जस्तो त लाग्दैन, तर हाम्रो टेक्स्ट बुकमा त्यो प्र्याक्टिस हुँदाखेरि चाहिँ जहाँसुकैको चलन के हो भन्दाखेरि अप्पर लिमिट र लोवर लिमिट, अप्पर लिमिट चाहिँ त्यहाँ इन्क्लुड हुँदैन भन्ने हो, अनि लोवर लिमिट इन्क्लुड हुन्छ। अब अप्पर लिमिट त्यहाँ इन्क्लुड हुँदैन यदि भनेर फेरि चाहिँ अर्को बच्चाले हामीलाई चाहिँ त्यसो भने इन्टरभल भनेको चाहिँ 10 कसरी भयो त, जस्तो 10 त्यसमा इन्क्लुड हुन्छ, 20 इन्क्लुड हुँदैन भने त्यसको इन्टरभल 10 कसरी भयो भनेर हामीलाई कसैले क्वेसन सोध्यो भने फेरि ठ्याक्क 10 हुने उत्तर हामीसँग छैन। किन छैन भन्दाखेरि 20 पर्दैन भनेपछि 19.999999 पर्ला, तर 20 त होइन नि त। त्यो हुँदाखेरि चाहिँ त्यसको इन्टरभल भनेको डिफ्रेन्स भनेको पनि हामीले I equal to 10 लेख्न पाउने कि नपाउने अर्को एउटा फेरि छलफलको विषय बन्ला है। त्यसले गर्दाखेरि अब हाम्रो प्र्याक्टिस के छ अथवा अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ के हो त भन्दा जहाँसुकै भनेको लोवर लिमिट चाहिँ त्यहाँ इन्क्लुड गर्ने, अप्पर लिमिट त्यहाँ इन्क्लुड नगर्ने भन्ने हो। अब सरको जिज्ञासालाई चाहिँ मैले मेट्न सकेँ।
सर थोरै थोरै हजुरले भनिरहँदाखेरि मैले मेरो अलिक कम्प्लिट भएन, म भन्छु हजुरलाई। हामीलाई इन्डिभिजुअल डेटा चाहिँ 6, 7, 11, 13, 15, 16, 17 गर्दै गर्दै गएर दियो र क्लास यो इन्डिभिजुअल डाटालाई कन्टिन्युस डाटा बनाउँदाखेरि चाहिँ 10 इन्टरभल ल्याऊ भनेर भन्यो भने हामीले धेरै जसो बुकमा चाहिँ 1 to 10 interval लिँदा के सर, इन्टरभललाई चाहिँ 0 to 10, 10 to 20, 20 to 30 भनेर डिफाइन गरेको देखिन्छ। कुनै कुनै बुकले चाहिँ अब जब डाटा 6बाट सुरु छ भने 6 to 16 किन नलिने, 16 to 26 किन नलिने भन्ने त्यस्तो खालको डिस्कसन भएर कुनै कुनै किताबमा त्यस्तो पनि देखिन्छ। एउटा लजिकल कुरा त 6 to 16 पनि हो नि, लजिकल कुरा त त्यो पनि ठिक छ। अब यहाँ अघि साथीहरूले मैले भन्न आँटेको कुरा, अब हाम्रो टोटल स्ट्याटिस्टिक्स नै एभरेजहरूको क्यालकुलेसन हो भन्ने कुरा हामी सबै मान्छौँ। यति धेरै डिबेट, यति धेरै डिस्कसन अर्थमेटिकमा हुँदैन, यति धेरै डिबेट, यति धेरै अल्जेब्रामा हुँदैन। अब स्ट्याटिस्टिक्समा अलिक धेरै डिबेट र डिस्कसन हुन्छ, किनभने हामी छलफल नै के गरिराखेका छौँ भने एभरेजहरूको क्यालकुलेसनमा छलफल गरिराखेका छौँ। त्यही भएर फरक फरक मेथडबाट गर्दाखेरि फरक फरक आन्सर आउने भन्ने पनि हामीले स्ट्यान्डर्ड डेभिएसनमा देखिराखेका छौँ। एज्युम मिनबाट गर्दा र एक्चुअल मिन मेथडबाट गर्दाखेरि फरक फरक आन्सर आएको हामी सबैले महसुस गरिराखेकै छौँ। त्यसो भएर मैले चाहिँ जहाँ जहाँ डिस्कसन गर्छु त्यहाँनिर चाहिँ यही नै उत्तर पाएको छु। यो एभरेजहरूको क्यालकुलेसन भएको भएर एक्ज्याक्टली आन्सर आउँदैन, नियर बाई आउँछ आन्सर भनेर साथीहरूले अहिलेसम्म मलाई सिकाउनेहरूले, मैले सिकाउँदा पनि त्यही भनिरहेको छु। अब यो चाहिँ अब यहाँ अहिले सरले फेरि पनि प्रश्न पार्नु होला। अब 6बाट सुरु भएको डाटालाई 0 to 10, 10 to 20को इन्टरभल बनाउँदाखेरि पनि अब भ्यालिडिटी नै पाइराखेको छ। अनि 6 to 16, 16 to 26 राख्दाखेरि पनि भ्यालिडिटी नै पाएको छ। यसमा सरले के भनिदिनुहुन्छ कि भनेर।
ए, अब सरले भनेको चाहिँ जुन एभरेजहरूको हो भन्ने कुरामा त त्यसमा चाहिँ डिबेट गर्न पर्ने कुरै छैन, त्यो सत्य हो। किन भन्दा हामीले चाहिँ यसैमा भनौँ न, अब तपाईँको चाहिँ लोवर लिमिट 30 भनेको छ, अप्पर लिमिट 40 भनेको छ, अनि के अरे त्यो इन्टरभल 30देखि 40को इन्टरभल भनेको छ। अनि हामीले चाहिँ 40 त्यसमा पर्दैन पनि भन्छौँ, अनि फेरि आई भनेको चाहिँ 10 हो भन्न पनि हामी छुटाउँदैनौँ है। त्यो भइसकेपछि त्यो के हो त भन्दा एभरेज हो, एप्रोक्सिमेटली हो हामीले स्टार्टको हिसाब गर्ने कुरा। अब सरले भने जस्तो 0देखि 10 लिँदा नि हुने, 6 to 16 लिँदाखेरि नि हुने भन्ने कुरामा चाहिँ अब हामीले चाहिँ सामान्यतया इन्टरभल निकाल्दाखेरि चाहिँ के गर्छौँ भन्दा अप्पर लिमिट भनेको अप्पर सबभन्दा माथिको तथ्याङ्क कति छ, अनि त्यसमा सबभन्दा तलको तथ्याङ्क के छ, अनि त्यस दुइटाको चाहिँ डिभिजन गरेर अब हामीले कति इन्टरभल बनाउने भनेर अनि त्यही अनुसार चाहिँ इन्टरभल बनाउने एउटा तरिका पनि छ। तर अब हाम्रो चाहिँ सामान्यतया के छ भन्दाखेरि 10को इन्टरभलमा बनाउने, त्यो पनि 0बाट सुरु गर्ने भन्ने चाहिँ हाम्रो टेक्स्ट बुकहरूमा प्र्याक्टिस भएको हो। तर हामीले 6 to 16 बनाउँदाखेरि पनि हुन्छ भन्ने चाहिँ मेरो राय हो सर।
यसमा यस्तै गर्नुपर्छ, यसरी चाहिँ गर्ने हो भन्ने कुनै त्यस्तो चाहिँ कुनै म्याथमेटिसियनले अब रिकमेन्ड गरेको छ कि छैन भनेर मैले बुझ्न चाहेको सर। अब प्र्याक्टिसमा चाहिँ दुइटै प्र्याक्टिसमा छ, अब फ्रिक्वेन्टली एकदम धेरै प्र्याक्टिसमा चाहिँ 0 to 10, 10 to 20 छ भन्ने यसरी हामी सबैले हेरिराखेकै छौँ। मैले चाहिँ कसै कुनै म्याथमेटिसियनले मैले चाहिँ
ठिक छ सर। अब सरले अब अहिलेसम्मको चाहिँ अध्ययनमा के भयो भन्दा त्यो कसले भन्यो भन्दा पनि हामीले चाहिँ यसरी पनि हुँदो रहेछ, यसरी हुँदो रहेछ, यसरी चाहिँ गर्दाखेरि के हुन्छ, यसरी गर्दा के हुन्छ भने त्यस्ता चाहिँ विभिन्न खालका चाहिँ समस्या बनाएर सोलुसन चाहिँ गरियो होइन सर। अब त्यो ठ्याक्क चाहिँ त्यसरी बनाउँदा नि हुन्छ भनेर कुन म्याथमेटिसियनले भने भन्ने कुरा त ठ्याक्क तपाईँलाई अहिले मैले भन्न सक्ने अवस्थामा छुइनँ होइन सर। त्यसको लागि चाहिँ सरी। अब खास आजको चाहिँ विषयवस्तु उठान के हो त भन्दाखेरि सामान्यतया n/2 र सिएफ एउटै भयो भने त्यो अवस्थामा के गर्ने भन्ने कुरा एक खालको चाहिँ भनौँ न अप्पर लिमिटमा जाने अथवा त्यही उसमा अप्पर इन्टरभलमा जाने अथवा त्यही इन्टरभलमा लिने भन्ने के गर्ने भन्ने एक खालको चाहिँ त्यो थियो। अनि अर्को चाहिँ डिस्क्रिट सिरिजमा एन प्लस के अरे एन इभेन भयो भने के गर्ने, एन अड भयो भने के गर्ने भन्ने खालको पनि थियो। अनि अप्पर लिमिटबाट गर्दा के हुन्छ भन्ने खालको चाहिँ यी विषयवस्तुलाई समेटेर चाहिँ एउटा छलफलको विषयवस्तु बनोस्। मैले यही हो भनेर तपाईँलाई चाहिँ रिकमेन्ड गर्ने भन्दा पनि मैले चाहिँ यति कुरा चाहिँ जाने, अब तपाईँहरूको राय के छ यो छलफलमा लैजाउँ भनेर एउटा छलफलको विषयवस्तु बनाउनका लागि मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। त्यही सायद मलाई लाग्छ भरत सरसँग त्यही खालको चाहिँ छलफल भएको थियो। अब यो एउटा छलफलको विषय हो सर। अब यहाँहरूले चाहिँ पढाइराख्नु भएको छ, जानिराख्नु भएको छ, यहाँ चाहिँ यही हुन्छ भनेर अब मैले धेरै पढाएको अनुभव नभएको मान्छेले भनिहाल्ने अवस्था त होइन, तर प्र्याक्टिसमा चाहिँ यस्ता यस्ता कुरा देखिन्छन् भनेर सरहरूलाई मैले सेयरिङ गरेँ है, सर म्याडमहरूलाई।
रामचन्द्र सर,
सर नमस्कार।
सर अब टाइम कति लाग्छ सर?
नमस्कार। होइन सिद्धियो सर मेरो त।
सर म एउटा जिज्ञासा राख्नु सर।
हामीसँग दुई।
ठिक छ सर, हामी डिस्कसनको पाटोमा पनि अलिकति अगाडि बढ्दैछौँ। 10 मिनट हामी रिजोइन गरौँ सर है।
ए हस् हस् हस्,
हुन्छ सर, हस्, सबैजनालाई क्लियर पनि हुन्छ। हस्।
ए हस्
सर त्यो अघि सरले भन्नुभयो नि 6 to 60 को कुरा, त्यहाँ हामीले 5 to 15 राख्यो भने के हुन्छ सर?
हजुर हो। अब 5 to 15 राख्यो भने के हुन्छ भन्ने कुरा अब सरहरूले हेर्नु पर्यो।
पाइन्छ सर, पाइन्छ।
अब के हो भन्दाखेरि 5 to यदि तपाईँको लोवर लिमिट चाहिँ 6बाट सुरु भएको छ भने तपाईँ किन 5मा आउने, 6बाटै सुरु गर्नुहोस् अथवा हाम्रो प्र्याक्टिस 1बाट सुरु गर्नुहोस् भन्ने एक खालको तर्क वितर्क होला। तर 5बाटै गर्दाखेरि के हुन्छ भन्ने कुरा अब हामीले हेर्ने हो क्या।
प्र्याक्टिसमा नभए पनि त्यो पाइन्छ सर।
होइन सर,
यो दुईटैलाई भ्यालिड मान्यो भने 5 to 15 नि पाइन्छ, 4 to 14 नि पाइन्छ, किनभने मजाले पाइन्छ भन्नेमै जानु पर्छ सर,
पाइन्छ पाइन्छ
होइन सर,
किनभने हामीले
पाइन्छ पाइन्छ।
म आफूले गराएको प्र्याक्टिस चाहिँ के छ भने नि सर,
हजुर
हजुर।
5 भन्दा कम छ भने 0बाट गर्न लाउँछु, 0 to 10। 5 भन्दा बढी छ तर 10 भन्दा कम छ भने चाहिँ 5 to 15 गर्न लाउँछु क्या।
हजुर
किनभने 5 to 15 भयो भने क्यालकुलेसन गर्न पनि अलिक सजिलो हुन्छ बच्चालाई, जति छ त्यतिबाट गर्नुभन्दा पनि।
हो हो हो, त्यो तपाईँको आइडिया भयो, त्यो आइडिया चाहिँ ठिक छ। अब अर्को साथीहरूले 6बाट सुरु छ भने किन 5बाट गर्ने भने 6बाट सुरु गर्नुहुन्छ, त्यो पनि ठिक छ। किन भन्दा हामीलाई दिएको जुन डेटाहरू छ त्यसलाई चाहिँ इन्टरभलभित्र राख्ने हो। इन्टरभलभित्र राख्दाखेरि चाहिँ डेटा छुट्नु भएन, कुरा त्यति हो।